नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मूलतः श्रम संस्कृति पार्टीसँग सम्बन्धित भएर हामी संवादमा जुटेका छौँ। धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेपछि हर्क साम्पाङको क्रेज पूर्वमा त ह्वात्तै बढेको देखिएको छ। काठमाडौँमा आएर पनि उहाँले गरेको आमसभामा जनमत देख्ने हो भने हर्क साम्पाङप्रतिको क्रेज त्यसले झल्काउँछ। तर पहिलो गाँसमै ढुङ्गा भने जस्तो हर्क साम्पाङले स्थापित गरेको पार्टीका उपाध्यक्ष देवराज लामा पक्राउ परेपछि त्यो पनि बम विस्फोटको घटनामा एकजना बालिकाको मृत्यु र दुईजना घाइते भएको विषयलाई लिएर उहाँलाई पक्राउ गरियो र पक्राउ लगत्तै हर्क साम्पाङले निलम्बित पनि गर्नुभयो। तर कस्ता मान्छेहरू पार्टी निर्माणमा लागेछन्, कस्ता मान्छेहरू पार्टीको महत्त्वपूर्ण पदमा गएछन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यद्यपि 2079 सालको निर्वाचनमा निर्वाचन लड्न पाएका देवराज लामा अहिले पार्टीको उपाध्यक्ष भएपछि त्यति बेलाको वर्षौँ अगाडिको घटनाले लिएर पक्राउ गरिसकेपछि यसले एउटा तरङ्ग पैदा गरेको छ। वास्तवमा के भएको हो? श्रम संस्कृति पार्टी र त्यसको नेतृत्वप्रति पनि विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। हुन त उहाँले आयोजना गरेको सभामा उपस्थितिको सङ्ख्या हेर्ने हो भने हर्क साम्पाङप्रतिको क्रेज बडो गजबको देखिन्छ। तर नयाँ भन्नेहरू मिल्न नसक्दा, एउटाले अर्कोलाई आरोप लगाउँदा अथवा हर्क साम्पाङ स्वयं र पार्टीमाथि लागेका आरोपले यो पार्टीको भविष्य र यो पार्टीले भविष्यमा गर्न सक्ने कुरा के हुन सक्छन्? आजको चुरो कुरोको चुरो बहसमा फिल्मकर्मी समेत रहनुभएका श्रम संस्कृति पार्टीका नेता दिनेश लिङ्गदेनसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दिनेश लिङ्गदेनलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
पहिलो गाँसमै ढुङ्गा भने जस्तो यहाँहरूको पार्टीको क्रेज बढ्ला बढ्ला जस्तो देखिएको थियो, चाहे पूर्वी पहाडतिरका कुरा हुन्, चाहे तराईतिरका कुरा हुन्, चाहे काठमाडौँमा आएर तपाईँको पार्टीको अध्यक्षले गरेको कार्यक्रमको उपस्थितिलाई मध्यनजर राखेर कुरा गर्ने हो भने अलिकति क्रेज बढ्ला जस्तो थियो। तर यहाँहरूकै पार्टीको उपाध्यक्ष देवराज लामा नै बम विस्फोटको घटनामा जोडिएर पक्राउ परिसकेपछि, हुन त यद्यपि तपाईँको अध्यक्षले उहाँलाई निलम्बित त गर्नुभयो, तर पार्टीको उपाध्यक्ष भने चान्चुने होइन, भावी अध्यक्ष नै हो।
हो,
त्यो उपाध्यक्ष नै, त्यो पनि बम विस्फोटको घटना जहाँ एकजना बालिकाको मृत्यु भएको थियो, दुईजना घाइते भएका थिए, काठमाडौँको बबरमहलमै उहाँ बम विस्फोटमा संलग्न भन्ने अहिले कुरा आइरहेछ। त्यसपछि तपाईँहरूको पार्टीप्रति पनि अब गम्भीर प्रश्न उठेन र एउटा बम विस्फोटमा संलग्न व्यक्तिलाई उपाध्यक्ष बनाएपछि मैले यहाँबाट सुरुवात गरेँ।
सही प्रश्न हो। अब उहाँ त्यो घटनामा चाहिँ इन्भल्भ भएकै हो र बबरमहलको केसमा चाहिँ उहाँले जति पनि कसुर अनुसारको सजाय पाएर पनि आम माफी पश्चात झापा क्षेत्र नम्बर 2बाट चाहिँ नि उहाँ 79 सालको चाहिँ नि चुनावमा उहाँ उम्मेदवार पनि रहनुभएको हो, होइन। त्यस पछाडि अब सङ्गठन पार्टी स्थापना, अब श्रम संस्कृति पार्टी स्थापना भए सँगसँगै सङ्गठन विस्तारका क्रममा उहाँ वरिष्ठ उपाध्यक्षमा पनि वरिष्ठ उपाध्यक्ष रहनुभयो, बन्नुभयो, सुरुदेखि नै लाग्नुभएको थियो। त्यहाँ चाहिँ अब सङ्गठनका क्रममा चाहिँ अब महासचिवज्यू जो हुनुहुन्छ आर्यन राई, उहाँहरू मार्फत अब त्यसरी जोडिनु भयो, होइन। सँगै नै अब पहिले पनि उहाँहरू कुनै पार्टीमा सङ्गठित हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ, त्यसको अब मलाई त्यति यकिन त थाहा छैन, तर पछिल्लो चरणमा पार्टीमा एकदम सक्रिय रूपमा लागिराख्नु भएको थियो। अब अहिलेको पक्रिएको र पक्रेर अहिले उहाँलाई पाँच तर्फ पुर्याएको छ, त्यो चाहिँ यहाँ मेरो जिल्ला हो।
यहाँकै गृह जिल्ला
अब अलिकति त्यो त्यसमा अब चासोको विषय पनि र पार्टीको पनि अब मेरो जिल्लामा पनि पुर्याएको कुरा के हो भन्ने कुरा चाहिँ बुझ्दै जाँदाखेरि पाँच थरमा चाहिँ पाँच थर जिल्ला प्रशासन जिप्रका जिल्ला प्रहरी कार्यालयमा चाहिँ उहाँको एउटा केस रहेछ कि उहाँ चाहिँ अब त्यो खरखजना भन्दा पनि त्यो बमहरूसँग सम्बन्धित बारुदहरूसहित चाहिँ उहाँ पाँच थरमा पहिले गिरफ्तार हुनुभएको रहेछ। त्यो केस चाहिँ त्यो किनारा नलागेको अवस्था, त्यही केसलाई चाहिँ उल्टाइयो बिउताइयो।
अहिलेको यो बम विस्फोटको केस होइन उहाँमाथि
बम विस्फोट जो बबरमहलको हो, त्यो बम विस्फोटको त त्यसको त उहाँले कसुर अनुसारको सजाय भोगेर पनि आम माफीमा उहाँ निस्किसक्नु भएको हो, त्यसमा चाहिँ त्यो होइन।
बबरमहल, अनि पाथरमा चाहिँ उहाँलाई फेरि के?
पाँच थरको चाहिँ अब त्यो लुङ्रुपा भन्ने ठाउँमा चाहिँ नि उहाँलाई विस्फोटक सामग्री सहितको चाहिँ भेटिएको र त्यो केस चाहिँ त्यत्तिकै रहेछ कि त्यसले चाहिँ किनारा लागिसकेको रहन्छ। अब त्यसको चाहिँ के हो भन्ने कुरा अब साथीहरूसँग अहिले उहाँ अहिले पाँच थरमा पुर्याइएको छ, त्यहाँका साथीहरूसँग मैले जोडिने काम अब कुरा चाहिँ मेरो भइराखेको छ, समन्वय गरिराखेको छु, होइन। उहाँलाई अदालत हिजै लगिसकिया छ, त्यहाँको केस चाहिँ रहिराखेको रहेछ कि मुल्तबीमा थियो या चाहिँ उहाँ त्यहाँबाट अब चाहिँ नि केमा कसरी छुट्नु भएको थियो या तारिकमा त्यतिकै चाहिँ अब पछि नगएको हो, होइन। त्यो केस भएकोले गर्दा त्यो केसलाई चाहिँ उल्टाइएको रहेछ। र सँगसँगै अब यहाँ के हो भने अब यत्रो वर्ष हिजो चाहिँ चुनावमा उहाँ चाहिँ नि क्षेत्र नम्बर 2 झापाबाट पनि अब प्रतिनिधि सभा सदस्य उम्मेदवार पनि भइसकेको मान्छे, होइन, व्यक्तित्व।
त्यतिखेर चाहिँ केही पनि भएन। अहिले आएर सोधी खोजी गरेर चाहिँ उहाँलाई गिरफ्तार गरियो। अघि तपाईँले भने जस्तो अब हर्क साम्पाङको क्रेज अनि यो पार्टीले जुन उचाइ लिइराखेको छ, अब जुन भिड भन्नुभयो त्यो भिडसँगै अब पार्टी अगाडि गइराखेको यसको गति होइन, सबै कुरा राम्रो हुँदै गइसकेपछि अब अहिलेको सरकार लगायत केही पार्टी पुराना पार्टी हो, अब अहिलेको सरकारमा पनि केही पुरानै पार्टीहरूको बढी चाहिँ दबदबा हाबी छ। जेनजी त भन्ने मात्रै हो, जेनजीको कुरा चाहिँ अलिअलि अनुमोदन गरिदिने, धेरै कुरा त अहिलेको सरकारमा एमाले कङ्ग्रेसकै चाहिँ सबै कुरा लाग्ने हो होइन। जेनजीका भाइ बहिनीहरूलाई पनि यो कुरा अब बिचरा अब राजनीति अभ्यास त छैन नि त होइन। अहिलेको नवजवानहरूलाई त के छ भने सुशासन होइन, स्वरोजगार, शिक्षा, स्वास्थ्य अनि करप्सनको चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरामा उहाँहरू लाग्नु भएको छ। उहाँहरू क्लिन हुनुहुन्छ, क्लियर हुनुहुन्छ। तर के छ भने सरकार त आफ्नो ढङ्गले चलेको छ नि त, र यो सरकारको एउटा प्रतिशोधात्मक एउटा चाहिँ परिणाम पनि हो कि जस्तो मलाई लागेको छ।
अब जस्तो यहाँको अध्यक्षले त उहाँलाई निलम्बन गर्नुभयो होइन, अनि उहाँले भन्नुभएको छ दोषी भए कारवाही होस् तर राजनीतिक प्रतिशोध स्वीकार्य छैन भनेर उहाँले भन्नुभयो।
हो हो हो
अहिले नेपाली राजनीतिमा सबैभन्दा बढी चाहिँ प्रयोग हुने शब्द चाहिँ प्रतिशोध। एकजना प्रतिशोध भयो भन्दै नखुको कारागारमा बस्नु भएको छ, उहाँका समर्थकहरूले प्रतिशोध प्रतिशोध भन्नेको भनै हुनुहुन्छ, उहाँका मान्छेहरू भेट्न गएको गए छन्।
हो हो
अहिले तपाईँको अध्यक्षले पनि यो शब्द सापटी लिनुभयो अथवा सिक्नुभयो, गल्ती छ कारवाही होस् तर राजनीतिक प्रतिशोध स्वीकार्य छैन भन्नुभएको छ। के राजनीतिक प्रतिशोध जस्तो लाग्छ यहाँलाई? कसले गर्यो? अहिलेको सरकार राजनीतिक प्रतिशोध गर्नका लागि ओली देउबा प्रचण्ड जस्तै हो अहिलेको सरकार पनि, न उसलाई चुनाव लड्नु छ न केही गर्नु छ। सुशीला कार्कीलाई कसले राख्यो होला त तपाईँको अध्यक्ष पार्टीमाथि र तपाईँको वरिष्ठ उपाध्यक्ष देवराज लामामाथि राजनीतिक प्रतिशोध? तपाईँको अध्यक्षले भनेको कुरा है।
राजनीति प्रतिशोधात्मक जुन अहिले शैली छ नि, अघि तपाईँले भन्नुभयो अब चाहिँ राजसभाको सभापतिको कुरा उठाउनु भयो, त्यो पनि प्रतिशोधै हो होइन। त्यत्र अरू पार्टीका चाहिँ काङ्ग्रेस एमालेको चाहिँ केही नहुने, मैले पहिले पनि भनेको छु तपाईँकै चाहिँ च्यानल मार्फत, उनीहरूलाई चाहिँ केही नहुने, केसै नलाग्ने, तारिक पनि नलाग्ने होइन, तारिक पनि धाउनु नपर्ने, अनि रवि लामिछानेले चाहिँ थुनेको थुने हुनु गर्नुपर्ने, कमजोरी होला होइन, उहाँ दण्डित हुनुपर्ने होला, तर प्रक्रिया जो छ उहाँहरूले जो गर्नुभएको छ त्यो त प्रतिशोध नै हो। अब सिकेको त्यो अनुसरण गरेको भन्ने होइन के, यो त प्रतिशोधै हो नि त। मैले अघि भने त्यत्रो चुनाव उठिन्जेलसम्म यहाँसम्म आउँदा चाहिँ केही नहुने, अहिले आइसकेपछि पार्टीले यो उचाइ लिँदै गर्दाखेरि अब अध्यक्षलाई गरौँ भनिसके सकियो भने त विभिन्न आरोप लाएर अनेक गरेर पार्टीको अध्यक्षलाई नै सिद्ध्याउनु त खोज्याउनु यिनले होइन।
हर्क साम्पाङलाई
सुम्निमा पारुवाङको केसदेखि लिएर अख्तियारमा जाने कुरा अनि अनेकौँ चाहिँ धर्मको लान्छना त्यो अभियोग त यिनीहरूले लगाइराखेका छन् नि होइन, लगाइराखेका छन्।
अख्तियारमा त मुद्दा छँदै, अख्तियारमा त मुद्दा छँदैछ नि।
तर त्यसको के छ भने गरेकै छैन, मुद्दा लाउनु कसैले आरोप लाउनु चाहिँ आफ्नै नजरले हेर्नु त आफ्नो ठाउँमा छ, तर के हो भने उहाँ क्लियर हुनुहुन्छ, अध्यक्षलाई सकेनन्, नसकेपछि अब सक्नु पनि सक्दैनन् पनि, किनभने उहाँमा कुनै खोट छैन होइन, गरिराखेका मान्छे हो, सबैले चाहिँ अब मानेको व्यक्तित्व, मेयर, अनि अहिले पार्टीको चाहिँ नि अध्यक्ष, पार्टीले यो उचाइ यो गति लिँदै गर्दाखेरि एउटा प्रतिशोधात्मक शैलीबाट चाहिँ सरकार अगाडि बढेको हो। अब तपाईँले भन्नुभयो यो सरकार चाहिँ नि सुशीला कार्की त आफ्नै तरिकाले चाहिँ जेनजीहरू मार्फत आएको, त्यसरी चाहिँ बनेको यो सरकार अन्तरिम सरकार हो होइन।
उहाँलाई चुनाव लड्नु पनि छैन, उहाँलाई चाहिँ तपाईँहरूसँग प्रतिस्पर्धा गर्नु पनि छैन, कसले गर्यो होला त राजनीतिक प्रतिशोध?
तर किन हुन्छ नि अब यहाँ तपाईँलाई पनि थाहा छ यहाँको राजनीति यसरी हुन्छ कि त्यो सर्वसाधारणलाई थाहा हुँदैन नि त। मैले पटक पटक भनेको छु कुन कुन पार्टीलाई समेटेर कुन कुन पार्टीसँग चाहिँ सम्बन्धित व्यक्तित्वलाई यहाँ ल्याउनुपर्छ भने त एक खालको चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिको जुन चलखेलमा निर्माण हुन्छ नि सरकारहरू, सरकारदेखि लिएर अब सामान्य चाहिँ नि तपाईँको कर्मचारी नियुक्ति सचिवसम्मको त्यो त बाहिरबाट हुन्छ, यसलाई अन्त्य गर्नुपर्छ भनेर अहिले श्रम संस्कृति पार्टी पनि लागिरहेछ, त्यसमा भ्रष्टाचार लगायत लगायतका केसहरू। अनि अब त्यो कङ्ग्रेस एमाले लगायतका ठुला दलसँगै ती दलसँग त नजिक अहिलेको सरकार त हो नि त, फेरि इभन माओवादी पनि हो। मैले अघि पनि भने यो सबै कुरा जेनजीका नवजवानहरूलाई थाहा छैन, भाइ बहिनीहरूलाई थाहा छैन। भाइ बहिनीहरूले आफ्नो मत राख्नुहुन्छ, एउटा चाहिँ उहाँहरूको माग राख्नुहुन्छ, उहाँहरूको माग अनुसार चाहिँ सरकारले प्रधानमन्त्रीले चाहिँ अब भनिदिनुहुन्छ, त्यसलाई सम्बोधन पनि गरिदिनुहुन्छ। तर जुन कार्यशैली छ, सरकारले जे गर्छ, जसरी आफ्नो तयारी गर्छ र आफू क्रियान्वित भएको छ त्यो आफ्नो ढङ्गले गरिराखेको छ के होइन। विदेशी शक्ति र यिनै पार्टीहरू जस्तै तपाईँको चाहिँ अब सम्भवतः संसदलाई चाहिँ बिउताउने जुन चाहिँ तयारी पनि भइराखेको छ, मेबी त्यतातिर पनि उहाँहरूको चाहिँ भोलि सहमत हुनसक्छ मलाई जहाँसम्म लाग्छ। त्यसो भएकोले गर्दाखेरि यो बिल्कुलै प्रतिशोधात्मक ढङ्गले नै पक्रिएको हो
अहिले सरकारमा भएकाहरूको प्रतिशोध होला कि सरकारभन्दा बाहिर भएका काङ्ग्रेस एमाले माओवादीको प्रतिशोध होला?
सरकार मार्फत,
सरकार मार्फत?
सरकारको पनि हो होइन। अलिअलि सरकारमा भएका अब त्यहाँ मन्त्रीमण्डलमा भएका केहीलाई
तर केपी ओलीले त हर्क साम्पाङको बयान गर्दै थियो त, हाम्रो कुरा मिल्छ पनि भन्दै थिए।
यस्तो हुन्छ नि त चाहिँ नि कुरा कति ठाउँ मिल्ने कुराहरू हुन्छ नि। अब त्यो एउटा सेन्टिमेन्ट्स क्यासको लागि होइन, मान्छेलाई अब चाहिँ नि सधैँ विरोध गरेर पनि हुँदैन भन्ने बुझ्नु होला नि त। उहाँले सधैँ विरोध मात्रै गर्नुहुन्छ नि त, विरोध गरेर त हुँदैन नि त, विरोध गरेरै सकिएको हो नि त एमाले त। त्यसले गर्दाखेरि अब राम्रा कुरा पनि गर्नुपर्छ भन्ने कुरा उहाँले सिक्नुभयो होला। तर काहीँ पनि अब चाहिने मान्छे त हो नि ओलीलाई मात्रै होइन नि त, केपी ओलीलाई मात्रै होइन, यो देशलाई, यहाँको जनतालाई, 3 करोड नेपाली जनतालाई, देश विदेशमा भएका जनताहरूलाई चाहिने पार्टी र हर्क साम्पाङ त हो नि त, उहाँको विचार त हो नि त।
तर तपाईँले प्रतिशोध भनेर भन्दाखेरि मेरो चाहिँ ध्यान है, अब म गलत पनि हुन सक्छु, यही पार्टीभित्रका मन्त्रीहरूको पनि हो कि जस्तो लाग्न थाल्यो। जस्तो अहिले कहाँनिर भने उज्यालो पार्टी खोलेर आउनुभएका कुलमान घिसिङ, उहाँ पनि एउटा जनजाति समुदायको मान्छे, हर्क साम्पाङ पनि एउटा जनजाति समुदायको मान्छे, कुलमान घिसिङ पनि एउटा उचाइमा पुगिसक्नु भएको अथवा जनताको नजरमा अत्यन्तै रुचाइनु भएको पात्र, हर्क साम्पाङ त्यस्तै।
मैले अघि भने नि हो हो
दुईटा जनजातिका छोराहरू एक ठाउँमा मिलेर एउटा पार्टी बन्छ कि भन्ने धेरैले अपेक्षा गरेका थिए। तर सार्वजनिक रूपमा कुलमान घिसिङ हर्क साम्पाङमाथि खनिएको देखिन्छ, हर्क साम्पाङ कुलमान घिसिङमाथि खनिएको देखिन्छ, एकजनाले अर्कोलाई पटक्कै नस्वीकारेको जस्तो देखिन्छ। अनि उहाँ पनि पार्टी खोलेर आउनु भएको छ, अहिले शक्तिशाली मन्त्रालयमा हुनुहुन्छ। कतै कुलमान घिसिङको प्रतिशोध हर्क साम्पाङमाथि त होइन? मेरो प्रश्न, मेरो दिमागमा उठेको एउटा जिज्ञासा।
मैले अघि तपाईँलाई भने नि, अहिलेको क्याबिनेटमा मन्त्रीमण्डलमा भएका केही मन्त्रीहरूको पनि त्यहाँनिर चाहिँ नि अब त्यो जुन अहिले चाहिँ गिरफ्तारीको चाहिँ केस छ होइन, हाम्रो चाहिँ नि अब निलम्बित भइसक्नुभयो देवराजजीमाथिको जुन केस छ, त्यहाँ भएका मन्त्रीमण्डलमा भएका केही मन्त्रीहरूको पनि त्यो इन्ट्रेस्ट रह्यो होइन, त्यो तयारी रह्यो, त्यसअनुसार त्यो डिजाइन रह्यो, मैले अघि पनि भने होइन। अब त्यसमा अब कुलमान घिसिङ लगायत होइन त्यो हो। अब तपाईँको अघि भन्नुभयो अब आदिवासी जनजातिका दुइटै छोरा अब पार्टी निर्माण गर्नुपर्छ भन्ने त्यो हिसाबले त होइन, तर देश र जनताको लागि कुलमान घिसिङलाई पनि नेपाली जनताले एउटा राम्रो काम गरेको व्यक्तित्व हिजो चाहिँ होइन त्यहाँ विद्युतमा हुँदाखेरि त्यहाँको चाहिँ बोर्ड अध्यक्ष हुँदाखेरि उहाँले जति गर्नुभएको छ त्यसलाई सम्मानपूर्वक चाहिँ सबैले ससम्मान उहाँ पनि आउनुपर्छ भन्ने हो। अब हर्क साम्पाङ पनि मेयर हुँदै गर्दा अहिले पनि हुनुहुन्छ, उहाँले पनि जति उहाँको कार्यशैली थियो, जति पनि काम गर्नुभयो त्यो पनि एकदमै जनप्रिय थियो। त्यसरी राम्रा व्यक्तित्वहरू जो देश र जनताको लागि मरिमेट्छन्, विकासका लागि चाहिँ एकदमै क्लियर भएर काम गर्छन्, क्लिन भएर काम गर्छन्, निष्पक्ष छन्, एकदमै चाहिँ स्वार्थविहीन छन् भने त्यस्ता व्यक्तित्वहरूको चाहिँ सहित एउटा पार्टी बन्नुपर्छ भन्ने तपाईँको धारणा, आम चाहिँ जनताको धारणा, त्यो सोच होइन, त्यो ठिक थियो। र हर्क साम्पाङले पनि त्यो सोच्नु भएको हो, तर उहाँले उहाँको ढोकामा त पटक पटक पुग्यो हो नि त हर्क साम्पाङ, उहाँले मान्नु भएन त पछिल्लो चरण फेरि पार्टी खोल्नुभयो, पार्टी त उहाँले खोले हो नि त, उहाँ मन्त्री हुनुहुन्छ। त्यसो भएको
तर उहाँले अब हर्क साम्पाङले भाषण गर्ने ठाउँमा बत्ती काटिदिने, यो गर्ने ऊ गर्ने भन्ने आरोप समेत लगाइरहनु भएको छ क्या तपाईँहरूले?
अब कति ठाउँ त काटिएकै छ, त्यसो गर्दा त्यो प्रमाणले अब कतिसम्म नियोजित कतिसम्म अब त्यसमा पनि हामी त्यसलाई चाहिँ अब हामीले के गर्छौँ, जहाँ जहाँ कार्यक्रम छ त्यहाँ बत्ती जान्छ त, बत्ती लोड सेडिङ भएको छैन, लोड सेडिङको त्यो लोड सेडिङ यो भन्ने त्यो त सेड्युल त हुन्छ नि त, बत्ती काटिन्छ जहाँ जहाँ कार्यक्रम हुन्छ, या संयोग हो या चाहिँ इन्टेन्सनली हो भन्ने कुरो चाहिँ हामी पनि रिसर्च गर्दैछौँ, अध्ययन गर्दैछौँ होइन।
नियोजित रूपमै हो त्यो।
जानी जानी नै त्यो गरिएको हो भने त फेरि कुलमान घिसिङप्रतिको हाम्रो हेराइ, हाम्रो दृष्टिकोण होइन र जनताको जो बुझाइ, जो उहाँलाई मान्ने एउटा चाहिँ थियो त्यो त फेरि फरक ढङ्गको होला नि त होइन। त्यसले गर्दाखेरि हामी त्यसलाई रिसर्च गर्दैछौँ, अध्ययन गर्दैछौँ, किन साँच्चै संयोग मात्रै हो या उहाँहरूले काटेको हो भन्ने आरोप त अब सबै ठाउँमा त्यसरी भइसकेपछि आरोप लाउने कुरा पनि त रहन्छ नि त। तपाईँ जहाँ कार्यक्रम गर्नुहुन्छ त्यहीँ लाइन काटिन्छ भनिसकेपछि त यो पनि अब चाहिँ नियोजित हो कि भन्ने कुरा हाम्रो आशंका, अब हामीले त्यो पनि भन्न पनि पाइयो। त्यसो भएकोले गर्दाखेरि अब उहाँलाई आरोप होइन क्या, परिणाम पश्चात हामीले चाहिँ त्यो भने हो क्या बत्ती काटिसकेपछि। अब तपाईँले अघि भने जस्तो केही न केही कुलमान घिसिङमाथिको चाहिँ हाम्रो अध्यक्षज्यूको टिप्पणी होइन, अब उहाँले गलत त भन्नुभएको छैन, फेरि एमसिसीको विषयलाई लिएर उहाँमाथिको एउटा टिप्पणी जुन अध्यक्षज्यूको छ नि हर्क साम्पाङज्यूको, त्यो त हो नि त। फेरि तपाईँले त रिसर्च गर्दै भन्छ नि त, एमसिसी अनि एमसिएको त्यो चाहिँ नि चेयरम्यान नै चाहिँ नि उहीँ हुने त्यो त हुनु नै पर्दो रहेछ त। त्यो त तपाईँ रिसर्च गर्नु न, गुगलमा खोज्नु नि त, डाइरेक्ट दिइराखेको छ त, त्यो हर्क साम्पाङले भन्नै पर्दैन नि होइन। त्यसलाई चाहिँ नि लागू गर्ने सिलसिलामा त फेरि चाहिँ उहाँ आफै हुनुहुन्छ, अहिले एमसिएको अध्यक्ष नै उहीँ हुनुहुन्छ। एमसिसी मार्फत अब त्यो एमसिएमा गइसकेपछि त्यो कुरा त प्रष्ट छ, उहाँले भन्ने कुरा आरोप नै होइन त्यो त।
तपाईँ किन यसो गर्नुहुन्छ भन्ने मात्रै हो नि त।
तर एमसी तपाईँ विद्युत प्राधिकरणको एमडी भएको भए त्यो एमसिसीको विषयमा अथवा एमसिसी अगाडि बढाउने विषयमा तपाईँ त पदेन अध्यक्ष भइहाल्नुहुन्छ, स्वतः भइहाल्छ क्या त्यो। कुलमानले चाहेर हुने कुरा होइन। उहाँ विद्युत प्राधिकरणको एमडी हुनुभयो, एमडी भएपछि अध्यक्ष हुनुपर्दो रहेछ।
त्यही त, त्यो एमसिएको चेयरपर्सन के हो।
त्यो ठाउँमा दिनेश लिङ्गदेन भए पनि हुनुहुन्थ्यो क्या तपाईँ। अँ अँ
अनि भर्खरै सम्झौता भएको छ नि इन्डियासँग, त्यो अध्ययन गर्नुभएको छ, गुगलमा अध्ययन गर्नुहोस्, त्यो सबै छ त्यहाँ, के गर्नुपर्छ, के गरे हो, कहाँबाट भएको, त्यो भर्खरै भएको त एमसिसी मार्फतै हो नि त, होइन?
हो।
त्यसले गर्दाखेरि अब त्यो त प्रष्टै छ, उहाँले भनिदिनु भयो क्या। अब भनिदिएपछि सबैले अध्ययन गर्छन्। अहिले त केही गर्नै पर्दैन, तपाईँ अध्ययन गर्नुहोस्, सबै कुरो आउँछ त, हातैमा छ त संसार दुनियाँ, स्टडी त्यहाँ गर्नु न भन्ने मैले तपाईँ हामीले यहाँ बहस गर्नै पर्दैन। उहाँले भनिदिनु भयो, कतिलाई थाहा थिएन, श्रम संस्कृति पार्टीको अध्यक्षले भनिदिनु भयो, अब उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ, प्रश्न छ त, होइन?
तर अब त्यो दुईजना यसरी जुत्दाखेरि राम्रो मेसेज जान्छ त, समुदाय एउटै छ तपाईँहरूको, दुवै जनजातिका छोराहरू, मैले अघि पनि भने, तर जुधिराख्नु भएको छ। भाइ फुटे गवार लुटे भने त उखान तपाईँहरूलाई थाहा छ नि। तपाईँहरू त एक ठाउँमा आउनु पर्थ्यो, एउटै पार्टी बन्नु पर्थ्यो, के कुराले रोक्यो त तपाईँहरू?
होइन, आदिवासी जनजातिको छोरो भन्दैमा एकै पार्टीमा रहने भन्ने कुरो त हुँदैन। त्यहाँ चाहिँ होइन गैर आदि होइन,
तपाईँहरूको पार्टीलाई त त्यही आरोप छ त, एमएनओले पार्टी चलाउँछ, एमएनओका मान्छेहरू तपाईँको हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीमा बोलवाला गराएका छन्, हाबी उनीहरूको छ, यो हिन्दू धर्म विरोधी पार्टी हो, बाहुन छेत्री खस विरोधी पार्टी हो, यो एमएनओको कब्जामा भएको पार्टी हो, सबै त्यस्तै गतिविधि हुन्छन्।
हो,
मैले भने होइन नि, यो त आरोप छ नि।
अब त्यो त्यही हो, त्यसरी नै गयो, त्यस्तै हुन्छ भने भोलिको दिनमा हामी पनि त्यो पार्टीमा रहन्नौँ, किनभने त्यो हुनु हुँदैन। पार्टी त सबैको हो,
तपाईँलाई लाग्छ कि लाग्दैन त्यो हो कि होइन? तपाईँले त्यो फिल गर्नु भएको छ कि छैन?
होइन? आरोप आइरहेको छ, अब हामी अध्ययन गर्दैछौँ, किनभने केन्द्रीय बडीमा म छुइनँ, म बाहिर छु। केन्द्रीय कमिटीमा बसिसकेपछि अब त्यहाँ फरक मत राख्ने कुराहरू हुन्छन्, त्यहाँ बसेका साथीहरूसँग चाहिँ अब हाम्रो कुराकानी हुन्छ, हेरिन्छ, बसिन्छ, हो कि होइन भन्ने कुरो। अब केही तपाईँले भनेको अब मङ्गोल नेसनल अर्गनाइजेसनका चाहिँ साथीहरू हिजो जो हुनुहुन्थ्यो त्यहाँका केही साथीहरू चाहिँ त्यहाँ आउनु भएको छ, होइन? इभन त्यहाँको महासचिव पनि उहाँ पहिले चाहिँ एमएनओमै हुनुहुन्थ्यो, अब केही साथीहरू त हुनुहुन्छ,
को हुनुहुन्छ अहिले तपाईँहरूको महासचिव?
आर्यन राई हुनुहुन्छ, उहाँ पहिले एमएनओमा पहिले हुनुहुन्थ्यो।
उहाँ एमएनओमा
हुन त अब पहिले हामी माओवादीमा थियौँ, विभिन्न पार्टीबाट आउने नै कुरा भयो त, राजनीति गर्दै आउने मान्छेहरू राजनीति गर्ने क्रममा चाहिँ अगाडि बढ्दै गर्दाखेरि जसले राम्रो गर्छ, जो राम्रो पार्टी बन्छ, जसको राम्रो विचार हुन्छ, उसलाई साथ दिने नै हो, होइन? अब नेताको गुणगान गाएर, नेताको टाङमुनि गर्दन छिराएर नेताकै भजन श्रीमा भन्दै बस्ने, राम राम भन्दै बस्ने, भजन गाएर बस्नेहरूको त केही पनि हुँदैन, त्यही पार्टीमा बसिरहन्छ, उसले केही पनि देख्दैन, त्यही नेताको टाङमुनि मात्रै देख्छ। तर हामी त के, हामी अब जस्तै मेरो सवालमा म जस्ता धेरै मान्छेहरू हुनुहुन्छ नि, धेरै व्यक्तित्व, धेरै नेता कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूले त के भने देश सामूहिक हितको लागि कहाँबाट हुन्छ, कुन विचारबाट हुन्छ, कुन नेताबाट हुन्छ, कुन नेतृत्वबाट हुन्छ, त्यहाँ जाने हो नि त हामीले। जस्तै मलाई यो पार्टी ठिक लागेन, म छोडिदिन्छु यो चाहिँ श्रम संस्कृति पनि, मलाई ठिक लागेन म छोडिदिन्छु, अहिले भनिदिएको छु, म छोड्न पनि सक्छु। तपाईँले अघि जुन आरोप लाउनु त्यस्तो खालको एकदमै नस्लीय चिन्तन, अनि त्यही खालको ढङ्गको छ, त्यही खालको चाहिँ तपाईँहरूले भने जस्तो धर्म विरोधी एकपक्षीय मात्रै एउटै जातिमा रहने खालको त्यस्तो त भयो भने त छोड्ने कुरै हुन्छ नि, होइन र? तर त्यो छैन, मैले अहिलेसम्म देखेको त्यो छैन। त्यस्तो रहेछ भने हामी पनि अब हेर्दैछौँ, होइन, केन्द्रीय कमिटीमा कस्तो छ के छ, अब त्यो हामी त्यहाँ बसिसकेपछि थाहा हुन्छ।
तपाईँहरूको त्यो पार्टीमा बाहुन छेत्री हुनुहुन्छ पदाधिकारी?
हुनुहुन्छ त नि त्यहाँ उपाध्यक्ष।
को छ?
अब चाहिँ नि हाम्रो पहिले चाहिँ नि यहाँको महानगरपालिकाबाट चाहिँ निलम्बित गरिएको एकजना हाम्रो ताप्लेजुङकै चाहिँ मित्र हुनुहुन्छ, उहाँ चाहिँ नि मेबी हलदार प्रहरी, नगर प्रहरी हलदार असै के हुनुहुन्थ्यो उहाँ नगर प्रहरीको ताप्लेजुङकै, मलाई पनि नाम ठ्याक्कै आएन।
प्रहरीबाट निलम्बित, नगर प्रहरीबाट। नाम मलाई पनि अहिले ठ्याक्कै आएन।
अब उहाँ कर्मचारी हुनुहुन्छ, उहाँ एकजना हुनुहुन्छ, अब लगायत अरू पनि हुनुहुन्छ, मलाई नाम आएन, हुनुहुन्छ, केन्द्रीय कमिटीमा हुनुहुन्छ।
उहाँ एकजना,
म आफू केन्द्रीय कमिटीमा नभएकोले गर्दाखेरि को को हुनुहुन्छ भन्ने चाहिँ छैन, तर सङ्ख्याको हिसाबले गर्दाखेरि अलिकति राई लिम्बू बढी भएकोले
तर नगन्य, एकदमै नगन्य मात्रामा हुनुहुन्छ होइन?
अब यस्तो पनि
अनि सबै चाहिँ तपाईँहरूको राई लिम्बूहरूकै बोलवाला छ कि
लिम्बू पनि छैन, धेर छैन,
राईहरूकै छ?
लिम्बू पनि छैन, लिम्बू दुई तिनजना हुनुहुन्छ, त्यस्तो छैन, लिम्बू एक दुईजना हुनुहुन्छ, तामाङहरू हुनुहुन्छ, सबै गुरुङहरू हुनुहुन्छ, छेत्री बाहुन पनि हुनुहुन्छ। अब अलिकति त्यहाँ
अलि नस्लीय पार्टी हो कि भन्ने हामीलाई लाग्छ क्या त।
त्यही त राई
हर्क साम्पाङका बोली अभिव्यक्ति, त्यहाँ देखेका पदाधिकारीको नामहरू देख्दा पार्टी नै नस्लीय जस्तो लाग्न थाल्यो क्या।
होइन होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो भयो भने त अब हामी पनि त्यो त्यसको त त्यो पाटोमा त्यस्तो ढङ्गको त्यस्तो शैलीको त्यसको विचार त्यही सोचको पार्टी भयो भने त अब हामीलाई पनि त त्यो त ठिक लाग्दैन नि त, किनभने सबै हामी नेपाली हौँ, नेपालको लागि। तर हर्क साम्पाङले त्यस्तो भन्नुभएको छैन है, यो हामी नेपाली हो, नेपालको हो, हामी सबै यो जाति वर्ग।
तर होइन कि यो फेरि मैले पहिले पहिले पनि तपाईँसँग यो विषयमा संवाद गरे हुनाले मलाई त्यतातिर जान मन थिएन। अब धरानकै चर्चका बारेमा, धरानमा गाई काट्ने भन्ने विषयका बारेमा, धरानमा उहाँले गरेका काम कारबाहीलाई लिएर नेपालभरि उहाँको मेसेज त अर्कै ढङ्गको गएको छ नि त।
यो चाहिँ नि अब अध्यक्षज्यूले पनि पटक पटक भन्नुभएको छ, धर्म जाति र वर्गको कुराले चाहिँ हामीलाई क्लासमा लान्छ र त्यसलाई विभिन्न चाहिँ क्लासमा छुट्याइदिन्छ। नस्लीय चाहिँ हिसाबले जाँदाखेरि त्यो विभिन्न जात जातिको कुराहरू आउँदा त्यहाँ पनि चाहिँ छुट्टिन्छ होइन। जाति वर्ग त विभिन्न हुन्छ नि त, जातिमा पनि वर्ग हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ क्लासमा लाने कुरो अथवा त्यसलाई चाहिँ कन्फ्लिक्ट हुने कुराहरू त्यो चाहिँ नि बेठिक हो। त्यसले गर्दाखेरि हामी सबै नेपाली हौँ, यो माटो हाम्रो चाहिँ मातृभूमि हो, त्यो उहाँले त पटक पटक भन्नुभएको छ। अब आरोप लाउने कुराहरूमा त सबैलाई भन्छन्, पहिले प्रचण्डलाई त्यही भने, अब यहाँ होलीवान खानेहरू तिनीहरूलाई के भन्ने त त्यसो भए? त्यत्रो कार्यक्रम गर्ने यहाँ तपाईँलाई थाहा छ, तपाईँ अब आफै पनि जानुभएको थियो होला त्यहाँनिर त्यो मिडिया रिपोर्टिङको लागि।
सोल्टी म गएन गएन गएन।
2 दिन चाहिँ सबै भएभरका दियो, देशका प्रधानमन्त्री, मन्त्री, पूर्व मन्त्री को को सबै गएर चाहिँ खाए त त्यो चाहिँ नि होली वाइन होइन, त्यसको चाहिँ चर्चा हुन्छ नि। उहाँहरू चाहिँ को हो त होइन, उहाँहरूले तिनीहरू चाहिँ को हुन् त? माधव कुमार नेपाल को हो, प्रचण्ड को, सबै त्यो चाहिँ के हुन्छ होइन?
केपी ओली को हो? त्यो बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो के।
अनि उहाँहरू चाहिँ को हो त? त्यसो गर्दाखेरि मन्दिरहरू चर्च बनाउने कुरामा त जहाँसम्म लाग्छ धर्म त सबैलाई सम्मान गर्नुपर्छ। मैले चाहिँ फेरि के भन्छु, सबै धर्मलाई सम्मान गर्नुपर्छ। कोही क्रिस्चियन हुन्छ भने उसले हुन पाउनुपर्छ होइन। जस्तै हामी अब किराँत धर्मावलम्बी, अब हामी राई लिम्बू आदिवासीको मात्रै किराँत होइन नि त, हाम्रा मान्छे पनि त हिन्दू छन्। 70-80% अझै पनि हिन्दू चाहिँ नि अब पर्सेन्टेजमा आएको छ, त्यहाँ धेरै चाहिँ राई लिम्बू तामाङ गुरुङ नै छन् नि त। त्यसले गर्दा धर्मको कुरामा चाहिँ त्यो चाहिँ विवाद अलिकति आरोप मात्रै हो। मान्छेले अब तपाईँलाई जसरी भए पनि सिद्ध्याउनुपर्छ भन्ने लाग्ने हो, नयाँ शक्ति नयाँ ढङ्गले आएका मान्छेहरूलाई नयाँ पार्टीहरूलाई सिद्ध्याउनुपर्छ भनेर लाग्नेहरूको चाहिँ एउटा टिप्पणी हो, अभियोग हो मलाई जहाँसम्म लाग्छ। र साङ्गठनिक रूपमा चाहिँ पार्टीको प्राविधिक कुराहरूमा तपाईँले जुन अघि उठाउनुभयो त्यस कुराहरूमा चाहिँ अब धेरै आएकोले गर्दा हामी पनि अब चाहिँ पार्टीसँग नजिक रहेर साथीहरूसँग नजिक रहेर छलफल गर्दैछौँ, यो के हो त, यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नु पर्यो अथवा हेर्दाखेरि त्यही खालको चाहिँ संरचना बनाउनुपर्छ है भन्ने कुराहरू पनि उठाइराखेका छौँ। अब महाधिवेशनसम्म चाहिँ यस्तै यस्तै हुन्छ हिजो, किन जोडिएर आएको साथीहरूलाई अहिले तत्काल फेरि एउटा प्रक्रिया त हुन्छ नि त फेरि। अब हिजो त्यहाँनिर चाहिँ जति पनि निर्वाचन आयोगमा त्यहाँको चाहिँ ऐन अनुसार चाहिँ अब यतिजना केन्द्रीय सदस्य यति मान्छेको चाहिँ उपस्थिति 500 लगायतका कुराहरू त हुन्छ नि। त्यतिखेर अब को को हुने त, कसलाई ल्याउने त, बाटोमा हिँड्दै गरेकोलाई केन्द्रीय सदस्य बनाउनु भएन। हिजो चाहिँ अभियानमै जोडेका साथीहरूलाई जोड्दै लाँदाखेरि अब त्यहाँ धरानमा राईहरू बढी थिए होइन, त्यसरी आएको साथीहरूलाई फेरि अहिले त हट भन्नु पनि मिलेन होला, एउटा अधिवेशन प्रक्रियामा गएर भेलाले टुङ्ग्याउनु नि त
राईहरूको अलिकति बाहुल्यता हुँदा फेरि लिम्बूहरूको पनि मुटु चसक्क गरिहाल्दो रहेछ होइन?
होइन। त्यस्तो त छैन, त्यस्तो छैन। तर यस्तो सङ्ख्याको हिसाबमा राख, त्यही त सङ्ख्याको हिसाबमा राख, समावेशीको कुराहरू त हुन्छ नि त होइन, समावेशी कुरा त हुन्छ नि।
तपाईँ भन्नुभयो भने अघि लिम्बूहरू छैनौ भनेर भन्नुभयो नि त।
जस्तै कति प्रतिशत क्षेत्रीयहरू कति प्रतिशत भन्ने कुरा हुन्छ, जस्तै होइन कति प्रतिशत अब 14 चाहिँ 12% भएका चाहिँ अब मगरहरूलाई कति राख्ने भन्ने कुरा हुन्छ नि। त्यसले गर्दा त्यो पनि अब त्यो प्रक्रियामा छ। मैले यो कुरा अनौपचारिक रूपमा त उठाएको छु महासचिवज्यूलाई होइन, अब भेलाबाट टुङ्ग्याउनुपर्छ भन्ने कुरा छ। अब कति त भोलि चाहिँ महाधिवेशन गर्दै गर्दा को कसले आउने, त्यसमा त महाधिवेशन भइसकेपछि त यो कुरा आउन्न। तर विस्तारित बैठकले चाहिँ अब रहेका जस्तै 100 समथिङको छ, त्यसलाई अब टुङ्ग्याउँदै गर्दा अहिले त 40-50 जना मात्रै हुनुहुन्छ। अब टुङ्ग्याउँदै गर्दा चाहिँ अब त्यो जनसङ्ख्याको आधारमा राख्ने, फेरि कसलाई राख्ने भन्ने कुरो हुन्छ, सिफारिस पनि हुनु पऱ्यो नि त, टिप्दै राख्ने कुरो पनि भएन, सिफारिस त गर्नु पऱ्यो, जिल्लाले गर्नु पऱ्यो, क्षेत्रले गर्नु पऱ्यो। जस्तै पश्चिमतिर अघि तपाईँले कुरो उठाउनु पऱ्यो, पश्चिमतिर अब जाने क्रममा छौँ हामी, तर कहाँ जाने त? रुकुम रोल्पा जाउँ, डडेलधुरा जाउँ, तर जाने कहाँ? त्यो चाहिँ शिवाजी खोज्न गए जस्तो गरेर त जानु भएन।
होइन, तपाईँको पार्टीको अध्यक्षको गतिविधि हेर्दा, तपाईँको पार्टीको कुरा हेर्दा यो पार्टी तराईदेखि हिमाल, मेचीदेखि महाकाली फैलिला जस्तो लाग्दैन क्या हामीलाई। केही पूर्वी पहाडका जिल्लाहरू जस्तो कोशी होइन, आसपास जहाँ ताप्लेजुङ, इलाम, पाथर, अब जहाँ जहाँ उहाँले मान्छेको भेला गर्नुभएको छ, भेला पनि उहाँले ठुलै गरिराख्नु भएको छ त्यतातिर। त्यो पार्टी त्यतैतिर मात्रै रहने र अन्त नफैलिने हो कि भन्ने लाग्न थाल्यो कि।
तपाईँले प्रभु शाहको पार्टी जस्तो भनिदिनु भयो क्या?
एउटा भेगको पार्टी, एउटा क्षेत्रीय पार्टी होइन, केही जिल्लामा चाहिँ तपाईँहरूको बाहुल्यता रहला, तर यो मेची महाकाली र हिमाल तराई यो होला जस्तो लागेन के।
त्यस्तो होइन सर, त्यो होइन, त्यस्तो होइन। अन्तर्राष्ट्रिय अमेरिकादेखि लिएर क्यानाडा अनि एसियाका धेरै मुलुकहरूमा यसको सङ्गठन विस्तार भइसकेको छ। त्यहाँनिर गैर लिम्बू गैर आदिवासी पनि त्यहाँ सङ्गठित सदस्य र नेतृत्वमा हुनुहुन्छ है। अब पश्चिममा पनि तपाईँको डडेलधुरासम्म भर्खरै केन्द्रीय सदस्यहरू पनि थपिएका छौँ हामीले। एकजना चाहिँ नि खस आर्यनबाटै महिला पनि हुनुहुन्छ, केही साथीहरू हुनुहुन्छ होइन। अनि अब दलितबाट जस्तै डाक्टर मित्र परियार लगायतको अब जाने कसरी भन्ने कुरो हुन्छ नि त। जान त जाने, त्यहाँका साथीहरू हामीसँग जोडिने क्रममा चाहिँ अब जोड्नु त पऱ्यो नि त।
विचारले जोड्ने हो नि त, मान्छेले जोड्ने होइन के।
विचार त्यही त विचारले जोड्नको लागि त फेरि त्यहाँका साथीहरूलाई नेतृत्व कसलाई दिने त? समर्थक धेरै हुनुहुन्छ क्या, कसलाई नेतृत्व दिने? गएर छ्याप्प एउटाले फोन गर्यो, म यहाँ त तपाईँ समर्थक हो, ल तपाईँ अध्यक्ष भइस् भन्नु त भएन होला नि त। तपाईँ अध्यक्ष हुनुभयो है, ल त्यहाँ तपाईँ गर्नुहोस् भन्ने फोनकै भरमा भने जानु पऱ्यो, हेर्नु पऱ्यो। अब जाँदा पनि चाहिँ तपाईँलाई अघि मैले भने अब शिलाजी खोज्न गए जस्तो त भएन होला नि त। यहाँ चाहिँ तपाईँको के छ कसो छ भन्ने कुरो त त्यहाँ हुन्छ होला, सङ्गठित साथीहरू को को इच्छुक हुनुहुन्छ त्यो हेर्नु पऱ्यो होला। त्यसो समय लाग्छ कि अहिलेको अहिले। तर पूर्वमा चाहिँ के थियो भने पहिले नै तयारी थियो, पहिले नै साथीहरू जोडिसक्नु भएको थियो, भूगोलको हिसाबले नजिक भयो, मेयर साहबसँग जोडिने कुरा पनि भयो, सङ्गठन गर्न शैलीमा चाहिँ सजिलो पनि भयो। किनभने श्रममा आएका जतिलाई बनाउने कुरा नभने पार्टी निर्माण गर्दा जो जो हामीसँग चाहिँ उपलब्ध हुनुहुन्छ, जो जो चाहिँ योग्य साथी हुनुहुन्छ त्यसलाई चाहिँ जोडेर पार्टी स्थापना गर्ने हो त्यसको प्रक्रियाको लागि। अब पश्चिममा खोज्दै जाँदा त्यो पार्टी स्थापना गर्नु समय लाग्थ्यो होला नि त, फेरि त्यो त्यसको चाहिँ समय हुन्छ, मापदण्ड हुन्छ, त्यो भित्र जानुपर्ने हुन्छ
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ यो पार्टी जातभन्दा माथि उठ्छ, यो पार्टी धर्मभन्दा माथि उठ्छ, यो पार्टी सम्प्रदायभन्दा माथि उठ्छ, यो पार्टी पूर्वको भूगोलभन्दा माथि उठ्छ, यो पार्टी समग्र नेपाल र नेपालीलाई जोड्ने पार्टी बन्छ भन्ने तपाईँले त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ?
होइन।
म त देख्दिनँ।
त्योभन्दा माथि अगाडि बढिसकेको छ, उठ्छ होइन, उठिसकेको छ होइन। अब यो उठेको अगाडि बढिसकेको कदम, अगाडि बढिसकेको विचारले, पार्टीले, सिद्धान्तले, दृष्टिकोणले अगाडि बढिसकेको यो पार्टीको कदमलाई कति बढाउने भनेको चाहिँ नेतृत्वमा निहित हुन्छ। अघि तपाईँले भने जस्तो तपाईँको अध्यक्षले त यसो गर्नुभयो नि, यसो गर्नुभयो नि भन्नुभयो नि होइन। अब त्यो भन्नेको कुराले त के के गर्छ कुनै, गरेको चाहिँ मैले केही पनि देखेको छुइनँ। मैले फेरि कहिले पनि नेताको पक्ष पोषण गर्दिनँ, तर आजसम्म मेरो नजरमा मैले बुझेको, मैले अध्ययन गरेको राजनीतिको चस्माले हेर्दाखेरि हर्क साम्पाङ ठिक, विचार ठिक लागेर म यहाँ आएको हो नि त। त्यसले गर्दा अहिलेसम्म मैले देखेको छुइनँ। त तपाईँले भने जस्तो अगाडि बढिसकेको फेरि पछि आउने जुन उचाइ छ यसको डाउन हुने, अधोगति लाग्ने कुराहरूमा चाहिँ अब त्यो अधोगति छैन, उन्नतिमा छ, प्रगतिमा छ होइन, यसको कदम अगाडि बढिसकेको छ। तर कतिसम्म जाने कुरा र कतिसम्म यसको भोलि चाहिँ सेटब्याक के हो, कतिसम्म यसले लिन्छ भन्ने कुरा चाहिँ नेतृत्वमा निहित हुन्छ क्या।
अब नेतृत्वको कुरा गर्ने हो भने नेपालमा एउटा ट्रेन्ड के बस्यो भने बम पड्काएर, मान्छे मारेर, जेल बसेर नेता हुने ट्रेन्ड छ क्या।
तपाईँले भने जस्तो
जस्तै केपी ओलीले कसरी नेता हुने भन्दा केपी ओलीले 14 वर्ष जेल बसे, किन बसे? धर्मप्रसाद ढकालहरूको टाउको काटेको केपीमाथि आरोप छ। अनि काङ्ग्रेसको नेतृत्व कसरी स्थापित भयो? 2030 सालमा प्लेन हाइज्याक गरेर इतिहास बनायो काङ्ग्रेसले। प्लेन हाइज्याक गर्ने भनेपछि काङ्ग्रेसको इतिहास देखिन्छ, टाउको काट्ने, जेल बस्ने भनेपछि केपी ओलीको देखिन्छ। 17,000 मान्छेको जिम्मा लिनुपर्ने, 5,000को त लिइसकेका छन्, 10 वर्षको द्वन्द्वको जिम्मा लिने प्रचण्ड देखिन्छ। सहकारी ठगी गरेर पार्टी बनाएर गएको रवि लामिछाने देखिन्छन्। यस्तो एउटा न एउटा उपद्रव हुनुपर्दो रहेछ। तपाईँको पार्टी योबाट मुक्त हुन्छ कि भनेको फेरि देवराज लामा पूर्व माओवादी कार्यकर्ता रहेछन् अझ है, हेर्नु है, पूर्व माओवादी कार्यकर्ता बम बनाएको के के त्यो पाथरमा त्यो अभियोग खेपेर अहिले तपाईँकै जिल्लामा उनी मुद्दा खेप्दैछन्, बबरमहलमा बम पड्काएका। यस्तो नभएर त पार्टीको नेतृत्वै भइँदैन रहेछ। अब यो चाहिँ कम्तीमा नयाँ पार्टीहरूले यो इतिहास बनाउनन् कि भनेको तपाईँको पार्टीको परिपछि नेतृत्व कसरी आउँदो रहेछ, कसरी बन्दो रहेछ हेर्नु त पार्टीको
होइन, यो पार्टीमा त त्यो होइन, त्यो चाहिँ हिजो विद्रोहको समय थियो, क्रान्तिको समय थियो, मान्छेले चाहिँ अब थुनिनुपर्ने, मार्नुपर्ने, मारिनुपर्ने स्थिति र त्यसलाई अलिक अराजक ढङ्गले जाँदाखेरि त्यसको चाहिँ परिणाम अलिक चाहिँ प्रतिकूल भयो होइन।
यो परिचयबाट तपाईँहरू टाढा रहनु भएन कि?
अब त्यो त्यतिखेरको व्यवस्थाको विरुद्धमा जाँदाखेरि जस्तो तपाईँले अघि भन्नुभयो भने केपी ओली प्रचण्डका कुराहरू त्यो त्यस्तो स्थिति थियो। र अब अहिलेको उपाध्यक्ष जस्तै श्रम संस्कृतिको पार्टीको जुन अहिले चाहिँ निलम्बित भइसक्नुभयो, अब त उहाँ पार्टीमा हुनुहुन्न होइन, हिजोसम्म हुनुहुन्थ्यो
पार्टीमा त हुनुहुन्छ, पदमा हुनुहुन्न,
होइन, पदमा पनि अब पार्टी पनि साधारण सदस्य नै उहाँ नरहने भन्ने छ,
गएको छैन त्यो त। उहाँले त दोषी ठहर भएपछि साधारण सदस्य जान्छ।
होइन, नरहने भन्ने छ। अब त्यसो भएकोले गर्दाखेरि जिम्मेवार पोस्टमा हुनुहुन्न, त्यसले गर्दाखेरि अब हिजो उहाँ त्यो जातीय मोर्चा बनाएर त्यो चाहिँ एउटा आन्दोलनमा यसको यो सरकारले जुन गरिराखेको तत्कालीन सरकार अब भनौँ न राज्यले जो गरिराखेको छ त्यसको विरुद्धमा उहाँ हिँड्दै गर्दाखेरि उहाँले चाहिँ एउटा विद्रोहको जुन त्यो शैली थियो त्यतिखेर बम पड्काउने कुराहरू, बम बारुदहरू चाहिँ लिएर हिँड्ने कुराहरू होइन, हात हतियार लिएर हिँड्ने कुराहरू त्यो रहन्थ्यो, रह्यो, त्यो सकिएको केस पनि थियो र एउटा चाहिँ रहेको केसलाई उहाँलाई 5 तर्फमा लगेर अहिले राखिएको छ होइन। तर के हुन्छ भने अघि तपाईँले भनेको 17,000 मान्छे मार्ने 5,000 चाहिँ म लिन्छु भनेर चाहिँ सार्वजनिक रूपमा भन्ने मान्छे ऊ ज्यानमारा हुने कि नहुने, उसको टिप्पणी हुने कि नहुने, त्यसो भन्दा उसले चाहिँ पायो हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको उपाध्यक्ष चाहिँ फेरि उपाध्यक्ष हुनुपर्छ, ऊ पनि हाम्रो पार्टीमा हुनुपर्छ भनेको चाहिँ होइन क्या। हामीले अब कसरी हेर्ने भन्ने कुरा हो क्या। र अर्को कुरो, अब मान्छे मारेर पड्काएर भड्काएर हुँदैन, अब जसले राम्रो काम गर्छ आजको दुनियाँमा यो विज्ञानको यो चाहिँ एउटा उत्तरार्ध चरणमा यसलाई चाहिँ अब यो उत्तराधुनिक समाजमा आजका नेताका नेतृत्व जुन शैली प्रस्तुति हुन्छ र कुनै पनि पार्टीको नेतृत्व हुन्छ नि, उसले मान्छे मारेर पड्काएर चाहिँ नि ध्वंस गरेर त्यसरी अब चाहिँ पार्टी निर्माण गर्छु भन्ने सोचेको छ भने त्यो भ्रम मात्रै हुन्छ, त्यो केही पनि हुँदैन। अब निर्माण गरेर हुन्छ।
मलाई त्यस्तो लाग्थ्यो क्या, मलाई त्यस्तो लाग्थ्यो श्रम संस्कृति पार्टीले चाहिँ अलिकति फरक पहिचान बनाउँछ कि अहिलेको नयाँ युगको पार्टी होइन, नयाँ चाहिँ युवा, नयाँ युथहरूसँग जोडिएको, नयाँ जेनेरेसनसँग जोडिएको भन्ने लाग्थ्यो।
हिजो थियो,
उही पुरानै ढर्रामा बम पड्कनेलाई ल्याएर आयो।
होइन होइन, त्यो अहिले त गरेको छैन नि त, हिजो थियो नि त। त्यसो भए त म पनि माओवादीको चाहिँ नि हिजो कुनै दिनको चाहिँ नि कार्यकर्ता भएर हिँड्या मान्छे, विभिन्न सङ्गठनमा म केन्द्रीय तहमा बसेर हिँडेको मान्छे, त्यस्तो विभिन्न पार्टीबाट आएको। अघि तपाईँले भनेको एमएनएको धेरै साथीहरू त्यहाँ हुनुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको होइन, त्यहाँ पनि त विद्रोह गर्ने साथीहरू उहाँहरूको पनि शैली आफ्नो थियो होला, विभिन्न पार्टीबाट आएको नै हो नि। राजनीति गर्ने राजनीति चेतना भएका साथीहरूबाटै त्यो चाहिँ नि एउटा गठजोड भएर पार्टी निर्माण गर्ने हो नि। अब राम्रो ढङ्गले सही ढङ्गले गर्नुपर्छ भने श्रम संस्कृति पार्टी भनेको त त्यो होइन नि त। अहिले त्यो विद्रोह गरेर मान्छे मारेर पड्काएर ध्वंस गरेर चाहिँ हामी अगाडि आउँछौँ भनेको छौँ, छैन नि। हामी त नयाँ ढङ्गले श्रमबाट, श्रमले देशको अथवा राज्यको पहिलो राज्य समृद्ध, देशलाई समृद्ध बनाउने भनेको पहिलो स्रोत भनेकै त्यहाँको पब्लिक हो, नागरिक हो। नागरिकको चाहिँ श्रमबाट नै त्यो देश धनी हुन्छ। त्यो मैले भनेको होइन, होइन, जो चाहिँ अर्थका विज्ञ हुनुहुन्छ, दार्शनिक हुनुहुन्छ, एडम स्मिथले भनेको कुरा हो यो। त्यो मुलुकको नागरिकलाई चाहिँ नि क्रियान्वित बनाउनुपर्छ। त्यो मुलुक धनी हुनुपर्छ भने, सम्पन्न हुनुपर्छ भने, समृद्ध हुनुपर्छ भने त्यहाँको नागरिकबाट हुन्छ। त्यसको मतलब श्रम गर्नुपर्छ। एउटालाई 5 दिन लाग्छ भने सबै जुट्यो भने त्यो 1 घन्टामा काम सकिन्छ क्या। स्रोत त्यहाँबाट जुट्छ, समृद्ध त्यसरी हुन्छ। हामी त्यसरी लागेका छौँ। अब तर जोडिने क्रममा त साथीहरू तपाईँले भने जस्तो छ नि, विभिन्न पार्टीबाट आएका साथीहरू हुनुहुन्छ, भोलि त्यहाँ त होइन आरोपित
जो आए पनि तपाईँहरू भित्राउने क्या, त्यसको विगत के हो, त्यसको बायोडाटा के छ, त्यसको राजनीतिक योगदान के छ, त्यसको क्षमता के छ तपाईँहरूलाई थाहा भएन। हाहु गरेको भरमा, चर्को कुरा गरेको भरमा ल्याएर पार्टीमा पदाधिकारी बनाइदिने, प्रवेश गराउने, सङ्ख्या बढाउने, त्योभन्दा त फरक देखिएन त।
होइन होइन, त्यस्तो त छैन, त्यस्तो छैन।
होइन भने त उहाँको विगत के हो भन्ने कुरा तपाईँले थाहा पाए भए त सायद वरिष्ठ उपाध्यक्ष बनाउनु हुन्थेन होला।
त्यस्तो चाहिँ अब त्यो त नेतृत्वमा जो सचिवालयमा जो हुनुहुन्छ उहाँलाई भन्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ। अब अहिले पार्टीमा त्यो छैन, कतिपय हामी साथीहरू बाहिरै छौँ क्या, किनभने जोसुकैलाई चाहिँ अब अहिले केन्द्रीय कमिटीमा राखेर अथवा जिम्मेवारी त इकाइकै पनि जिम्मेवारी दिँदै गर्दाखेरि चाहिँ त्यसको बारेमा चाहिँ सिफारिस गर्नुपर्छ। केही साथीहरूको एउटा चाहिँ टिमले सिफारिस गर्नुपर्छ, अनि मात्रै त्यसलाई चाहिँ नि माथिबाट चाहिँ नि अनुमोदन गर्ने अथवा जिम्मेवारी दिने भन्ने कुराहरू भइराखेको छ। त्यही प्र्याक्टिसमा अगाडि पार्टी बढिसकेको छ क्या। तर हिजोको त्यो अलिकति सङ्क्रमण स्थितिमा चाहिँ अब जोडिने क्रममा उहाँ आउनुभयो, त्यसरी अगाडि बढ्ने कुरा भयो। फेरि अब के चाहिँ भने अब केस लागिसकेको कुरा अनि त्यो केसबाट पनि कसुर अनुसारको सजाय भोगिसकेको, त्यस पछाडि पनि उहाँ चाहिँ अब उम्मेदवार भइसकेको होइन। त्यसो भएकोले गर्दा कुनै पनि उहाँमाथि दण्डित हुनुपर्ने अवस्था छैन भन्ने कुरा त क्लियरै हुन्छ नि त। त्यसरी जोडिनु भएको। अब त्यहाँ केस रहेको रहेछ, मुल्तबीमा रहेछ, केसले किनारा मुद्दा किनारा लागेको रहेनछ भन्ने कुरो त्यहाँ नेतृत्वलाई थाहा भएन होइन। त्यो भएकोले गर्दाखेरि अब थाहा भयो अहिले चाहिँ निलम्बन गरियो होइन। अब उहाँ दण्डित हुनुभयो, अब साँच्चै सजाय नै चाहिँ कसो रह्यो भने त अब चाहिँ साधारण सदस्यमा रहनुहुन्न, त्यसले गर्दाखेरि त्यो रह्यो। अब अहिले चाहिँ तपाईँले भने जस्तो जो पाए त्यसलाई टिका लाएर अध्यक्ष के अरे सदस्य बनाउने, पार्टीलाई जिम्मेवारी दिने भन्ने त्यो चाहिँ रोकेको छ, नेतृत्वले रोकेको छ। त्यही भएर हामी धेरै साथीहरू बाहिरै छौँ के, र त्यो ठिक पनि हो। बरु अहिले त हामीले के पनि भनेको छौँ भने जुन आरोप अनुसार छ त्यसलाई घटाउनुपर्छ भने प्राविधिक कुरा घटाउनुहोस् पनि भनेका छौँ के। तपाईँहरूले जो भनिराख्नु भएको छ नि, राई लिम्बू मात्रै बढी भयो, छेत्री बाहुनै भएन भने, तर राम्रो मान्छे छेत्री बाहुन पनि फेरि जो पाए त्यही ल्याउने कुरो त भएन नि त होइन। त्यो ठाउँबाट चाहिँ त्यो जिल्लाबाट त्यो क्षेत्रबाट चाहिँ साथीहरूले चाहिँ सिफारिस गर्नु पऱ्यो, हाम्रो मान्छे यसरी आउनुपर्छ भनेर। त्यसले गर्दा अहिले चाहिँ जुन प्राविधिक कुराहरू छ यसलाई चाहिँ नि एकदमै निहालेर अध्ययन गरेर मात्रै जिम्मेवारी दिने कुराहरू चाहिँ पार्टी फर्मेसन, सङ्गठन फर्मेसन गर्ने कुराहरू चाहिँ भइराखेको छ कि सर, त्यो चाहिँ हो।
अब जस्तो यो विषयमा हामी अगाडि बढिरहँदा अब तपाईँको पार्टीको काम कर्तव्य त हामीले यस अगाडि कुरा गरिसकेका छौँ। तपाईँको पार्टीले जे गरिरहेछ, जसरी अगाडि बढिरहेछ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? अहिले हर्क साम्पाङले जसरी पार्टीको नेतृत्व गरेर अगाडि बढाइराख्नु भएको छ, काठमाडौँमा पनि आएर तपाईँहरूले गर्नुभयो, योभन्दा पश्चिम त तपाईँहरू सायद जानु भएको छैन।
जाने क्रममा छौँ।
उहाँले गरेको कामबाट तपाईँहरू खुसी हुनुहुन्छ?
हर्क साम्पाङले आजसम्म जति गर्नुभएको छ सबै सन्तुष्ट होइन। र हर्क साम्पाङको जो विचार छ, सिद्धान्त छ, त्यो एकदमै हामी सबै सन्तुष्ट। पोलिटिकल्ली अब चाहिँ सङ्गठन पार्टीसँग चाहिँ रहेर अब चाहिँ जो सङ्गठन विस्तारका कुराहरूमा चाहिँ केही मिलाउनुपर्छ भन्ने कुरा चाहिँ अब हामीले पनि राखिराखेका छौँ। त्यो मिलेर मिलाएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि त्यहाँ फरक मत राखेका छौँ।
तर अब के हुन्छ भने अब त्यो कमिटीभित्र नरहिसकेपछि बाहिरबाट फरक मत राख्दाखेरि अथवा चाहिँ फरक मत त हुन्छ नि जुनसुकै पार्टीमा, त्यो पार्टीकै भलाइको लागि हो होइन, पार्टी सिद्ध्याउनेलाई होइन। हामीले के अब फरक मत सुझावहरू चाहिँ हामीले दिने क्रम चाहिँ जारी छ। अब त्यसलाई चाहिँ असन्तुष्ट त नभनौँ, तर यस्तो हुनपर्छ है भनेर सुझाव दिने क्रम चाहिँ जारी छ। जो जनताले र बाहिरबाट बसेका विभिन्न व्यक्तित्वहरूले चाहिँ टिप्पणी गर्नुभएको छ र जो आशा गर्नुभएको छ र जो चाहिँ आरोप छ त्यसलाई चाहिँ अब क्लियर त हुनु पऱ्यो नि त, सबैजनालाई क्लियर हुने गरी चाहिँ एउटा त्यो बाटो पाटो त देखाइदिनु पऱ्यो, हुन पऱ्यो पार्टी। त्यो हिसाबमा चाहिँ हामीले सुझाव दिने क्रम चाहिँ जारी छ, दिइ पनि राखेका छौँ। यसरी जानुपर्छ भन्ने कुरा पनि, जस्तै पश्चिमका कुरा गर्नुभयो तपाईँले, बाहिरको कुराहरू, अन्तर्राष्ट्रिय स्तरको कुराहरू हामीले उठाइराखेका छौँ, सुझावहरू दिइराखेका छौँ। र अब
तपाईँको पार्टी नै किन रोज्ने त मान्छेले? अब यहाँ त थुप्रै पार्टीहरूको भिड छ नि त, होइन? तपाईँहरू जस्तो नयाँ पनि थुप्रै छन्, जस्तो अहिलेकै मन्त्री कुलमान घिसिङले पार्टी खोल्नु भएको छ, अब रवि लामिछानेकै पार्टी छ, बालेन पनि पार्टीकै कुरा गरिरहनु भएको छ। यस्ता नयाँ अनुहारहरू थुप्रै छन्, त्यसमाथि पुराना पार्टी पनि प्रशस्तै छन्। यो बिचमा श्रम संस्कृति पार्टी नै किन रोज्ने त हामीले?
पुराना पार्टीको चाहिँ अब पुरानो पार्टी त तिनीहरू त अब के भने फेलियर हुन् होइन, सबै आउटडेटेड हुन्, मिति गुज्रेको औषधि जस्तो भइसकेको हो। किनभने त्यहाँ क्षमता भएको मान्छे नै छैनन्। जति पनि नेता कार्यकर्ता छन्, नेता चाहिँ माथि चाहिँ नेतृत्वले, जस्तै अब चाहिँ मानिलिउँ एमालेमा हो भने केपी ओलीले जे भन्यो त्यो मान्ने मात्रै छन्, उनीहरूलाई आफ्नो क्षमतामा विश्वास छैन क्या। तपाईँ आफ्नो क्षमतामा विश्वास गरेर अगाडि बढ्नुहोस् न, देश बन्ने हो क्या, समाज निर्माण गर्ने हो नि। तपाईँ पार्टीको नेतालाई बनाउनेतिर लागेपछि देश कहाँ बन्छ? अनि हाम्रो चाहिँ छोरा नातिको भविष्य के हुन्छ? हामी त भविष्य सोच्ने हो नि त, आउँदो पुस्ताको लागि के गर्न सक्छौँ भन्ने कुरो हो नि त। आउँदो पुस्ताको लागि तपाईँको जति क्षमता छ त्यो क्षमतालाई चाहिँ ल्याउने हो क्या, क्षमतालाई प्रयोगमा ल्याउने हो। तपाईँले जे गर्नु सक्छ त्यो गर्नुहोस् न। त्यसो गर्दाखेरि समाज बन्छ, देश बन्छ, गाउँ बन्छ, निर्माण हुन्छ होइन, देश निर्माण हुन्छ नि त। त्यसो भएकोले गर्दाखेरि अब पुराना पार्टी, पुराना नेता कार्यकर्ताको कुरा नगरौँ, सबै क्षमताहीन, क्षमता नभएका हुन्। पार्टीको चाहिँ नेताले नेताका टाङमुनि बसेर गफ चुट्ने मात्रै हो, उहाँहरूसँग छैन। अलिअलि भएको क्षमता पनि सिद्धियो त्यसो भएकोले गर्दा, किनभने खुम्च्याइन्छ नि त त्यहाँ त। अब नयाँ पार्टी हाम्रो संस्कृति, श्रम संस्कृति पार्टीले चाहिँ किन रोज्ने भन्दाखेरि अघि पनि मैले भने, देशको मुलुकको समृद्ध भनेकै नागरिक हो त्यहाँको होइन। नागरिकहरूले चाहिँ श्रम गरिसकेपछि त्यो मुलुक स्वतःस्फूर्त रूपमा त्यो सम्पन्न हुन्छ, समृद्ध बन्छ। जसले जे जानेको छ त्यो अनुसार श्रम गर्ने हो नि त। जस्तै कर्मचारीले हप्तामा 6 दिन काम गर्छ, 8 घन्टा उसको ड्युटी हुन्छ। कहिलेकाहीँ उसले 2 दिन मात्रै 20 मिनट अरू काम गरिदियो भने कति काम हुन्छ त्यहाँ? जनताको काम कति हुन्छ? 20 मिनट उसले 2 दिन गरिदियोस्, 20 मिनट अरू, 20 इन्टु कतिसँग कर्मचारी अहिले 2-3 लाख छैन, झन्डै झन्डै इन्टु 20 गर्नुहोस् कति घन्टा हुन्छ, काम कति बन्छ होइन? अब तपाईँले जो अहिले मिडिया चाहिँ चलाइराख्नु भएको छ, तपाईँले गाउँ गाउँमा गएर यहाँका समस्याका बारेमा रिपोर्टिङ गरिदिनुहोस् त आफ्नो ढङ्गले। त्यसले चाहिँ अब चाहिँ सम्बन्धित निकायले, मन्त्रालयले त्यसलाई चाहिँ त्यो भोलि सुनवाई गर्दा अनुमोदन हुँदाखेरि कुन कुन ठाउँमा चाहिँ के के अभाव रहेछ भन्ने कुराहरू त त्यो त मिडियालाई पनि बढी थाहा हुन्छ नि त होइन? तपाईँको भूमिका त्यो रहोस् त। अनि हामीले जे जे जानेका छौँ त्यही कामहरू गर्दाखेरि के फरक पर्छ? म चाहिँ सिनेकर्मी जस्तै मैले विभिन्न यहाँको समस्याको बारेमा एक दुईवटा डकुमेन्ट्री बनाउँदाखेरि के हुन्छ होइन, त्यसरी जाने हो नि त। जस्तै चीन आज भएको त्यही हो नि त। चीनमा आज जनता त्यत्रो चाहिँ करोडौँ कार्यकर्ता भएको चीनमा जम्मा 7 जनाले पार्टी चलाउँछ होइन, त्यहाँको नेसनल कङ्ग्रेस। त्यहाँको जनतालाई पार्टीसँग केही सरोकारै छैन, किनभने ऊ बिजी छ, जे उसको क्षमता छ त्यो अनुसार उसले रोजगार पाएको हुन्छ। क्युबा त्यही भएको होइन। त्यसो भएकोले गर्दाखेरि यो अब त्यही अनुसार अब पार्टीले त्यही ढङ्गले अगाडि बढेको छ, त्यही बुझेको छ क्या। यहाँ त आदर्शको कुरा गर्ने मात्रै काम नगर्ने नेताहरू भयो नि त, पार्टीहरू भयो नि त। र अघि पनि मैले भने एडम स्मिथले जे भनेको छ त्यो कुरालाई कार्यान्वयन गर्नको लागि हर्क साम्पाङज्यू लाग्नु भएको छ आफ्नो पार्टी मार्फत, हामी पनि लागेका छौँ। यो देश समृद्ध बन्छ भनेर हामीले चाहिँ श्रम संस्कृति पार्टी आत्मसात अँगालेका हौँ। त्यो विचारलाई हामीले, त्यो सोचलाई हामीले लिएका हौँ, ग्रहण गरेका हौँ। हामी सबै नै नेपाली जनताले अब त्यही आधारमा रहेर, किनभने हामी त नीति सिद्धान्त दृष्टिकोणले प्रश्न छौँ नि त। तपाईँले भन्नुभयो नयाँ पार्टी आउँछ, नयाँ पार्टीको चाहिँ के त सिद्धान्त के छ उहाँहरूको विधानमा, त्यो क्लियर छ छैन नि? हामी त क्लियर छौँ नि त, श्रम गर्नुपर्छ नि। यही आधारमा चाहिँ त्यसैले गर्दा चाहिँ तपाईँहरूले चाहिँ नि यो पार्टीलाई आस्था राख्नुपर्छ, यो पार्टीमा रहनुपर्छ भन्ने निवेदन हो हाम्रो।
अब यो पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ यहाँहरूको पार्टीको धारणा के? जस्तै जेनजीको आन्दोलन भएपछि बनेको सरकारप्रति यहाँहरूको धारणा के? खालि दूतावासमा गएर मन्त्री र प्रधानमन्त्री भइदो रहेछ भनेर यो गैर जिम्मेवारी कुरा मात्रै बोलेर तपाईँको अध्यक्षले राजनीतिक दाउपेच खेल्न खोज्नु भएको हो कि, अथवा संसद पुनर्स्थापना गर्नका लागि पुराना पार्टीहरू लागिरहेछन्? अब ओली अध्यक्ष भएर आइसके, ओली अध्यक्ष भइसकेपछि ओली बलियो भएपछि झन् संसद पुनर्स्थापनाको सम्भावना बढ्छ भनेर भनिराखेका छन्। अब अहिले अत्यन्तै अस्थिर छ। कोही चुनाव हुन्छ भनेर लागिराखेका छन्, कोही चुनाव हुँदैन भनेका छन्, प्रधानमन्त्रीले 5 चरणमा सेना परिचालन गरेर भए पनि चुनाव गर्छु भनिराख्नु भएको छ। यो परिप्रेक्ष्यमा यहाँहरूको धारणा चाहिँ सुशीला कार्की नेतृत्वको सरकारले गरेको चुनाव भाग लिने हो कि, यसलाई असंवैधानिक भन्ने हो कि, अथवा ओलीहरू जस्तै संसद पुनर्स्थापनाको खेलमा लाग्ने हो कि, तपाईँहरूको के हो खास?
असंवैधानिक त भन्ने कुरो हुँदैन होइन। हिजो ओलीले दुई दुई पटक चाहिँ तपाईँको संसद भङ्ग गर्दा हुने, अनि अब त्यसरी नै मैले जे भन्नु त्यही हुन्छ भन्ने खालको उहाँहरूको जुन एक खालको हट, उहाँहरूको जबरजस्ती, अनि उहाँहरूले जो एक खालको खराब चाहिँ अब राजनीति संस्कार लिएर आउनु भएको छ त्यो सधैँ हाबी हुन्छ, त्यसैमा त्यही अभ्यासमा हामी जान्छौँ भन्नु पनि त्यो उहाँहरूको चाहिँ भ्रम हो, त्यो सम्भव पनि छैन। अनि यो कुन पार्टीमा को अध्यक्ष भन्ने हामीलाई सरोकार पनि भएन के। अबको नेपाली जनता भनेको हिजोको जस्तो छैन के। अबको पुस्ताले त्यो बुझ्दैन कि। अबको पुस्ताले त केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड चिन्दैन पनि के। अबको पुस्ताले के चिन्छ भने जो राम्रो छ के, हु is good person के, को व्यक्ति राम्रो छ त्यसलाई चिन्छ कि अबको पुस्ताले। अबको पुस्ताको कुरा गरौँ न हामी, त्यो पार्टीमा को अध्यक्ष भयो, कुन पार्टीमा के भन्यो, अन्तर्राष्ट्रिय राष्ट्र अन्तर्राष्ट्रिय शक्तिहरूसँग चाहिँ अलिअलि चाहिँ साँठगाँठ गरेर चलखेल गर्ने कुराहरू त्यो उहाँहरूको अभ्यास छ, त्यो प्रयास गर्नु होला, त्यो दुष्प्रयास गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर भनेको अबको यो नौजवानहरूले त्यो हिजोको जस्तो छैन के, किनभने धेरै अगाडि छ के। जति पनि तपाईँले अहिले भन्नुभयो नि विभिन्न पार्टी नेता के, म त केही पनि जस्तो लाग्दैन। यो अहिलेको नौजवान अहिलेको पुस्ताहरूले केही पनि मान्दैन कि, केही पनि थाहा छैन उहाँहरूलाई। उहाँहरूको पार्टीको अलि सिद्धान्त थाहा होला, उहाँहरूले अलि हिस्ट्री अध्ययन गर्नुभएको होला, तर आजको संसार कहाँ पुगेको छ र कसरी चलिरहेको छ, डेभलप कसरी भइरहेको छ, शिक्षा स्वास्थ्य कहाँ छ होइन, एजुकेसन के भइरहेको छ, एजुकेसनको हब कस्तो छ भन्ने कुरो होइन, विज्ञान आज कहाँ पुगेको छ, के छ, टेक्नोलोजीले के गरिरहेको छ। मलाई जहाँसम्म लाग्छ त्यो तपाईँले भनेको चाहिँ नि विभिन्न पार्टीका चाहिँ शीर्षस्थ नेताहरूसँग सोध्नुहोस्, यहीँ ल्याएर सोध्नुहोस्, कति कुरा उनीहरूले त्यो थाहा पनि हुँदैन। They are nothing यार, के पनि होइन।
अनि यो के त निकास के त सर? तपाईँहरूको पार्टीको पनि त महत्त्वपूर्ण यही सुशीला कार्कीको नेतृत्वमा।
अब निकास भने हामी त चुनाव हुन्छ, तपाईँले हुन त पर्छ त, चुनाव गर्छु भनेर आएको चाहिँ नि सरकार होइन, उसको त्यति त हो नि, अरू त के छ र। अब संविधान परिवर्तन गर्ने होइन, केही गरेको छैन, संविधान संशोधन पनि गर्नु त पर्छ होइन। भोलि गएर चाहिँ नि अब त्यो त्यसको चाहिँ नि अब संविधान त अब चाहिँ संसदबाटै व्यवस्थापिकाबाटै चाहिँ संशोधन त गर्नुपर्छ। कति संविधानहरू त चाहिँ त्यो 72 भन्दा अगाडिका कुराहरू एक दुईवटा त खारिज पनि गर्नुपर्ने छ नि त। संविधान लागू भएपछि त्यो चाहिँ नि यो हुने यो हुने भने त अन्तिम अन्तिम धाराहरू चाहिँ त्यो पनि चेन्ज गर्नुपर्छ, त्यो जो आवश्यक पनि छैन क्या। कतिवटा धाराहरू त चेन्जै गर्नुपर्छ, हटाउनु पर्ने पनि छ नि त। संविधान तपाईँले कति अध्ययन गर्नुपर्छ हेर्नुहोस्, कतिवटा बुँदा त धाराको त्यो कति चाहिँ उपदफाहरू त हटाउनु पर्ने पनि छ क्या होइन। किनभने हिजो चाहिँ त्यो 63को चाहिँ आन्तरिक संविधान अनुसार थियो, त्यसलाई चाहिँ भइसकेपछि त्यो यस्तो हुन्छ भनिएको छ नि त होइन। पूर्ण रूपमा अध्ययन गर्नु होला, त्यसले गर्दाखेरि त्यो संशोधन पनि हुन्छ। अब व्यवस्थापिकाबाट गरौँला त्यो भोलिको दिनमा चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ भनेर आएको यो सरकार गर्नुपर्छ। तपाईँले भने जस्तो राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ नि कार्यपालिका चाहिँ अब जो छ प्रधानमन्त्रीले चाहेर राष्ट्रपतिले चाह्यो भने त अब त्यो त भइहाल्छ, सेना परिचालन गरेर पनि चुनाव त गर्नु पऱ्यो नि त।
तर वातावरण देख्नु भएको छ तपाईँले, चुनाव आउन कति दिन बाँकी छ, यही हो त हुने स्थिति। कति हराएका हतियार अहिलेसम्म सम्पर्कमा छैनन्, सुरक्षाको प्रत्याभूति छैन, प्रहरी स्वयंले आफूले सहज महसुस गर्न सकेका छैन।
कसले? ए सर, हतियार त नि 7 सालमा हराएको अहिलेसम्म भेटेको छैन क्या। 7 सालमा भएको हतियार बिपीले चाहिँ नि जीबी याक्थुङलाई हतियार बुझाउनु भन्दा बुझाउँदा त्यो हतियार पनि सबै आएको छैन क्या। 7 सालको पनि 18 साल त्यो त्यही हतियार 18 सालको चाहिँ नि युद्ध भयो होइन, लडाइँ भयो त्यतिखेर, जतिखेर त्यो चाहिँ 7 सालकै हतियारहरू पनि थिए। त्यो हतियार त कति कहाँ कहाँ छन्, कसले छोडो, कहाँ बेच्यो, के हो, त्यो हतियारको सरोकार भएन, केही पनि हुँदैन।
होइन, प्रहरी आफै असुरक्षित महसुस गरिरहेछ क्या।
यहाँ उसको मनोबल कमजोर छ भने त उसले त्यो संस्थाले बेहोर्ने कुरा, त्यो उसको जिम्मेवारी कुरा, जवाबदेहिता उसको हो।
अनि
तर सरकारले चाह्यो भने गर्नुपर्छ। अनि कुनै पार्टीलाई चाहिँ अनुकूल भएन, प्रतिकूल भयो, कुनै पार्टीलाई प्रतिकूल भयो भन्दैमा चुनाव नगर्ने भन्ने हुन्छ र? हुन त अहिलेको सरकार, अघि पनि मैले भने, अहिलेको सरकार भनेको यो पार्टीहरू जति पनि पार्टीहरू छन् नि, ठुला पार्टीहरू है, यी निकम्मा दलहरूको चाहिँ नजिक पनि छन्, अहिलेको सरकार टाढो छैन है। त्यसो भएकोले गर्दाखेरि यिनले कति कुरा मान्ने कुरा पनि हुन्छन् र यी पुराना दलमा पनि केही दल चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले पनि मानेका दलहरू छन्। यहाँ फेरि केही नेताहरू
कथम कदाचित संसद पुनर्स्थापना भइदियो भने
पुनर्स्थापना भयो भने अर्को लडाइँ विद्रोह हुन्छ, अनि चाहिँ विद्रोह हुन्छ, अनि विद्रोह हुन्छ, अनि विद्रोह हुन्छ होइन।
तपाईँहरू संसद पुनर्स्थापनाको पक्षमा हुनु,
अब एउटा चाहिँ विकल्प हुन्छ फेरि तपाईँको चाहिँ नि सर्वदलीय मन्त्रीमण्डल गठन पश्चात चुनाव गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा फ्लेक्सिबिलिटी हाम्रो पार्टीमा रहन सक्छ।
त्यो चाहिँ तपाईँहरूलाई मान्य हुनसक्छ।
त्यसो गर्दा सबै पार्टीहरूका सहयोगी
होइन भने तपाईँहरू चाहिँ चुनावलाई टार्गेट गरेर अगाडि बढिसक्नुभयो होइन त।
चुनाव गर्ने त हो त। अब हामी चुनाव गर्ने भने यत्रो चाहिँ जनताको समर्थन पाएको छौँ, हामी त चुनाव गर्ने, चुनाव गरिसकेपछि प्रक्रिया ढङ्ग चाहिँ संविधान त एउटा चाहिँ कानुन त जाने हो, अगाडि बढ्ने हो नीति नियमन।
मान्छेको उपस्थिति देखेर हौसिनु भएको छ तपाईँहरू पुरै पहाडतिर।
हौसिने होइन, काम गर्नुपर्छ भन्ने चाहिँ लाग्यो हो, काम गर्नुपर्छ लाग्यो हो।
भने
यो जनताको अनुमोदन छ, जनताले सहयोग साथ दिनुभएको छ, हामीलाई त्यो भेला भएर अनि हाम्रा कुरा सुन्नलाई आउनुभएको भन्ने हामी त्यहाँ छैनौँ, अडिएको छैनौँ त्यहाँ। हामीलाई जनताको समर्थन छ। यही बेला हामी चुनाव गरेर बहुमत लिएर गएर नीति निर्माणको तहमा पुगिसकेपछि हामी देशलाई फरक ढङ्गले अगाडि बढाउँछौँ भन्ने तरिकाले चाहिँ हामी त्यो स्पिरिटले लागेको हो।
भनेपछि तपाईँहरूको श्रम संस्कृति पार्टीको अर्जुन दृष्टि भनेको चुनाव हो अहिले।
चुनाव मार्फत यो देशलाई भ्रष्टाचार रहित होइन, शिक्षा स्वास्थ्यलाई एकदमै जनताको अनुकूलमा बनाउने, यहाँको समस्या अभावलाई सधैँको लागि निदान गर्ने, त्यो हो। हामी त्यहाँ छौँ, त्यसरी अगाडि बढाएका छौँ।
हस्, यहाँहरूलाई अग्रिम शुभकामना छ, अल the best. यहाँहरूले भने जस्तो चुनाव होस् र यहाँहरूले भने जस्तो सिट सङ्ख्या जितेर यो देशलाई कायापलट गर्नुहोस्, हाम्रो पनि शुभकामना छ। समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद, सबैको जय होस्। Thank you.